प्रधानमन्त्री ओलीद्वारा पदभार ग्रहण, एक महिनाभित्र फरक काम गरेर देखाउन मन्त्रीहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। बाढी पहिरोमा परेर बेपत्ता भई 10 दिनसम्म फेला नपरे सरकारले मृतक सरह राहत दिने घोषणा। सरकारको मुख्य प्राथमिकतामा शिक्षा, स्वास्थ्य र सामाजिक क्षेत्र रहेको प्रधानमन्त्री ओलीको जोड। एक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त बनाउने मन्त्री परिषदको निर्णय। ओलीको शपथ ग्रहणमा माधव नेपालले गरे बहिष्कार। अरू कुन कुन नेताले गरे बहिष्कार, पूरी जानकारी आजको समाचारमा। पहिलो पटक मन्त्री बनिन् देउवा पत्नी आरजु देउवा। शिक्षा मन्त्रालयमा विद्या भट्टराईको परीक्षा सुरु। कालापानी र लिपुलेकका विषयमा अब झगडा गर्नु नपर्ने आरजु देउवाको भनाई। 20औं पटक मन्त्री बनेर सिंहदरबारमा प्रवेश गरे शरद सिंह भण्डारी। मन्त्री बनाएपछि लोसपा विभाजनको संघारमा। सिमलताल पहिरो त्रिशुलीमा हराएका बस यात्रु खोज्न गृह मन्त्रालयले लेख्यो भारत सरकारलाई पत्र। सिमलताल दुर्घटनामा बेपत्ता मध्ये 13 जनाको शव भेटियो, 5 को मात्र पहिचान। आयल निगमले बढायो इन्धनको मूल्य, पेट्रोल प्रति लिटर 4 र डिजेल 3 रुपियाँ। मुकुल ढकाल सहित रवि र स्वर्णिम वाग्लेलाई पक्राउ गर्न हाम्रो नेपाली पार्टीको माग। काठमाडौँ महानगरले गृह मन्त्रालयको जग्गामा पार्क बनाउन थालेपछि विवाद सुरु। महानगर भन्छ संरक्षण गरेको जग्गामा सार्वजनिक प्रयोगका लागि पार्क बनाउन लागेका हौं। वैवाहिक बलात्कारको मुद्दामा गायक रवि ओडले पाए सफाई। 300 दिनभित्र क्रिकेट मैदानलाई सुविधा सम्पन्न बनाउने मन्त्री परिषदको निर्णय। 20 वर्ष मुनिको काभा महिला भलिबल च्याम्पियनसिप खेल्न जाने टोलीको विदाई लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो निर्णय के के गरे र मन्त्रीहरूलाई के के निर्देशन दिए भन्ने प्रसङ्गबाट। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पदभार ग्रहण गरेका छन्। सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण लगत्तै सिंहदरबार पुगेर उनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको पदभार ग्रहण गरेका हुन्। त्यसअघि उनले लैनचौरस्थित शहीद स्मारकमा रहेका शहीदहरूको शालिगमा माल्यार्पण गरेका थिए। साथै पार्टी केन्द्रीय कार्यालय चासलमा पुगेका थिए। प्रधानमन्त्री सहित सबै मन्त्रीहरूले राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ सोमबार लिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुशासन कायम गराउनुका साथै शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा सामाजिक क्षेत्रलाई प्राथमिकतामा राख्ने बताएका छन्। नवनियुक्त प्रधानमन्त्री ओलीलाई बधाई तथा शुभकामना दिन नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ जिल्ला कमिटिले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले सबै पक्षको साथ लिएर मुलुकको सुशासनमा काम गर्न विकासलाई प्राथमिकता दिने सरकार कटिबद्ध रहेको बताएका थिए। उनले दुवै छिमेकी मुलुक भारत र चीनसँगको सम्बन्ध सुमधुर बनाउन पनि लाग्ने उल्लेख गरेका थिए। त्यस अवसरमा जिल्ला कमिटिका अध्यक्ष दीपक निरौलाले प्रधानमन्त्री ओलीलाई कार्यकाल सफलताको शुभकामना पनि दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मन्त्रीलाई एक महिनाभित्र केही न केही फरक देखाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले त्यस्तो निर्देशन दिएको प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका हुन्। ओलीले दिएको निर्देशनबारे जानकारी दिँदै सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी गुरुङले भने, यो मन्त्री परिषदको विभिन्न मन्त्रालयको जिम्मेवारी लिनु भएको एक महिनाभित्र कमसेकम केही न केही फरक देखाउनु पर्यो। सबै काम 6 महिनाभित्रमै मन्त्री परिषदले काम गर्यो र गर्ने भयो भनेर ढुक्क हुने विश्वास दिलाउनु पर्यो। एक वर्षभित्र इन्डिकेटरको हिसाबले पनि सबै काम भिजिबल रूपमा परिवर्तन आउनु पर्यो, परिणाममुखी देखिनु पर्यो भनेर निर्देशन दिनुभएको छ। त्यसैले सबै मन्त्रीले एक आपसमा सहकार्य गरेर काम गर्नुहोस्, हामीलाई अहिले असफल हुने छुट छैन। त्यसै कारण राष्ट्रिय स्वाधीनताका लागि मुलुकलाई बलियो बनाउनका लागि तथा मुलुकको उत्पादकत्व बढाउनका लागि उत्पादनसँग जोडिएका मन्त्रालयसँग समन्वय हुनुपर्ने कुरामा जोड समेत दिएको छ। सरकारले बाढी पहिरोमा परेर बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरेका व्यक्तिका परिवारलाई मृतक र राहत दिने भएको छ। सोमबार बसेको नवगठित मन्त्री परिषदको पहिलो बैठकले बाढी पहिरोमा परी बेपत्ता भएका 10 दिनसम्म पनि फेला नपरेका व्यक्तिका परिवारलाई मृतक र राहत दिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। उनका अनुसार यसअघि मृतकले राहत पाउने व्यवस्था भए पनि बेपत्ताका परिवारले पनि कुनै पनि राहत पाउने अवस्था थिएन। बैठकले बाढी पहिरोमा परी ज्यान गुमाउनेका मृतकका परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको हो। त्यस्तै बेपत्ताको खोजी र घाइतेको उपचारका लागि समेत जोड दिने निर्णय गरेको सञ्चार मन्त्री गुरुङले बताएका छन्। त्यस्तै जाजरकोट भूकम्पमा परी पीडितहरूलाई तेस्रो किस्ता बापतको रकम निकासा गर्ने निर्णय समेत गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा चौथो पटक सिंहदरबार प्रवेश गरेका छन्। बहुमत, एकल बहुमत र अल्पमतको सरकार चलाइसकेका ओली यो पटक 2/3 सांसदको साथ पाएका शक्तिशाली प्रधानमन्त्रीका रूपमा सिंहदरबारमा प्रवेश गरेका हुन्। काङ्ग्रेस 88, एमाले 79, जनता समाजवादी पार्टी 7, लोकतान्त्रिक समाजवादी पार्टी 4 सरकारमै सहभागी छन्। जनमत पार्टी 6 मन्त्री परिषदमा सहभागी छैन, तर उसले ओली सरकारलाई समर्थन गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभाको अङ्कगणितमा प्रधानमन्त्री ओली जति शक्तिशाली देखिएका छन्, उनको मन्त्री परिषद भने त्यति शक्तिशाली देखिएको छैन। प्रधानमन्त्री ओलीले सोमबार 4 दलबाट 21 मन्त्री नियुक्त गरेका छन्। अनुभवी र नयाँ अनुहारको सम्मिश्रण रहेको 22 सदस्यीय मन्त्री परिषद समावेशी हुन सकेको छैन। सत्तारूढ काङ्ग्रेसबाट 10, एमालेबाट 8, जसपाबाट 2 र लोसपाबाट 1 मन्त्री बनेका छन्। मन्त्रालयमा मात्र होइन, मन्त्री छनौटमा पनि ओलीले गठबन्धन दलहरूलाई स्वतन्त्र छाडेका छन्। गठबन्धन सरकार भएकाले मन्त्री छनौटको अधिकार सम्बन्धित दलकै हो, तर सरकारको सफलता असफलताको जस अपजस आफूले बोक्नुपर्ने भएकाले सत्ता साझेदारले पठाउने मन्त्रीमा प्रधानमन्त्रीको पनि स्वाभाविक चासो रहन्छ। प्रधानमन्त्री ओलीले यो पटक त्यसमा कुनै चासो राख्नु भएको देखिएन। गठबन्धनका एक नेताले भने उहाँले सामान्य मात्र चासो राख्नु भएको भए दीपक खड्का ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बन्नुहुने थिएन। व्यवसायी समेत रहेका काङ्ग्रेस सांसद खड्काको जलविद्युत आयोजनाका रूपमा लगानी मात्र छैन, बाढीले त्यसमा क्षति पुगेको छ भनेर सरकारसँग क्षतिपूर्ति मागिरहेका छन्। उनी चिनिया लगानीकर्तासँगको साझेदारीमा निर्माणाधीन 120 मेगावाटको रसुवा भोटेकोशी जलविद्युत परियोजनाको प्रवर्तक हुन्। मेन्छेयाम जलविद्युत कम्पनीले प्रवर्धन गरेको माथिल्लो पिप्लुवा खोला जलविद्युत आयोजनाका लगानीकर्ता समेत रहेका छन्। अनुभवी राजनीतिज्ञ लेखक ओली सरकारमा काम गर्न सक्ने थोरै मन्त्री मध्येमा पर्छन्, तर उनलाई गृहमन्त्री बनाउने निर्णयलाई समेत कतिपयले गलत मानेका छन्, किनकि गृह मन्त्रालय मातहतको प्रहरीले भुटानी शरणार्थी, टिकापुर जग्गा हिनामिना लगायतको अनुसन्धान गरिरहेको छ, जसमा काङ्ग्रेसकै कतिपय नेताको संलग्नता हुन सक्ने अनुसन्धान अधिकृतहरूले बताएका छन्। तपाईँलाई यो मन्त्रीमण्डल कस्तो लागिरहेको छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ कार्यक्रम पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बहिष्कार गरेका छन्। सोमबार राष्ट्रपतिको कार्यालय शीतल निवासमा भएको शपथ ग्रहण समारोहमा प्राय सबै शीर्ष नेता सहभागी भए पनि नेता नेपाल भने सहभागी नभएर बहिष्कार गरेका हुन्। यद्यपि एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले काठमाडौँ बाहिर रहेकाले अध्यक्ष नेपाल शपथमा सहभागी नभएको बताएका छन्। कार्यक्रममा पूर्व प्रधानमन्त्रीको हैसियतमा नेकपा यसका सम्मानित नेता झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, बाबुराम भट्टराई भने सहभागी भएका छन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आरजू राणा देउवा पहिलो पटक मन्त्री बनेकी छिन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदमा पहिलो पटक मन्त्री बनेकी हुन्। उनलाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिएको छ। आरजू काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी समेत हुन्। परराष्ट्र मन्त्री डाक्टर आरजू राणाले परराष्ट्र सम्बन्धलाई सबै मिलेर सुदृढ गर्दै लैजानुपर्ने बताएका छन्। सोमबार मन्त्रालयको पदभार ग्रहण गर्दै उनले इतिहासमै ठूलो जिम्मेवारी भएकाले यसलाई सही सदुपयोग गर्ने बताएकी छिन्। उनले कालापानी र लिपुलेखको विषयमा अब झगडा गर्नु नपर्ने समेत बताएकी छिन्। तपाईँलाई आरजू राणाको यो भनाइ कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका वरिष्ठ नेता शरद सिंह भण्डारी 20औं पटक मन्त्री बनेका छन्। उनी केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदमा फेरि मन्त्री भएसँगै उनी 20औं पटक मन्त्री बन्न सफल भएका हुन्। ओली नेतृत्वको मन्त्री परिषदमा उनले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी पाएका छन्। पञ्चायतकालदेखि गणतन्त्रसम्म पटक पटक मन्त्री बन्न सफल उनी पहिलो पटक 2043 साल असारमा सहायक मन्त्री बनेका थिए। त्यसयता पटक पटक मन्त्री हुँदै सोमबारसम्म आइपुग्दा उनी 20औं पटक मन्त्रीको रूपमा सिंहदरबारमा प्रवेश गरेका हुन्। सरकारमा सामेल हुनासाथ लोकतान्त्रिक समाजवादी पार्टी विभाजनको सङ्घारमा समेत पुगेको छ। लोसापाका अध्यक्ष महन्त ठाकुरले सरकारमा वरिष्ठ नेता शरद सिंह भण्डारीलाई पठाएपछि पार्टीभित्र असन्तुष्ट चर्किएको छ। असन्तुष्ट पक्षले पार्टी विभाजनको तयारी गरिरहेको स्रोतले बताएको छ। सरकारले चितवनको नारायणगढ मुलिङ सडक खण्डको सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेका दुईवटा बस र बसमा सवार धेरैजसो यात्रु फेला पार्न नसकेपछि भारतीय सहयोग लिने पहल थालेको छ। गत शुक्रबारदेखि नेपालमा उपलब्ध उपकरण तथा जनशक्तिले खोजी तथा उद्धार गर्दा पनि प्रभावकारी हुन नसकेपछि भारतको सहयोग माग गरिएको हो। गृह मन्त्रालयले भारत सरकारलाई सोमबार परराष्ट्र मन्त्रालय मार्फत उपकरण र गोताखोर माग गरी पत्र पठाएको छ। गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख सहसचिव डाक्टर भीष्म कुमार भूषालले पत्राचार गरेको पुष्टि गरेका छन्। चितवनको भरतपुर 29 सिमलतालमा शुक्रबार बिहान गएको पहिरोले बगाएर बेपत्ता भएका यात्रुमध्ये 13 जनाको शव भेटिएको छ। नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा नै चितवनमा 3 र नवलपरासी बर्दाघाट सुस्ता पश्चिममा एउटा शव भेटिएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दाघाट सुस्ता पूर्वका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वेद बहादुर पौडेलले सोमबार मात्रै जिल्लामा 4वटा शव भेटिएको जानकारी दिएका छन्। नवलपुरमा मात्रै हालसम्म भेटिएका 9वटा शव भेटिएका छन्। तीमध्ये 5को पहिचान खुलेको र ती बेपत्ता बसका यात्रु रहेको पुष्टि भएको पौडेलले जानकारी दिएका छन्। सोमबार 4वटा शव भेटिएका थिए। ती शवको पहिचान हुन सकेको छैन। शव पहिरोमा परेर बेपत्ता भएका यात्रुको हुन सक्ने भन्दै सोअनुसार अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलको मूल्य बढाएको छ। सोमबार बसेको आयल निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 4 रुपियाँ र डिजल तथा मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ बढाउने निर्णय गरेको हो। निगमका अनुसार बढेको मूल्य सोमबार राति 12 बजेदेखि कार्यान्वयनमा हुनेछ। मूल्य वृद्धिपछि पेट्रोलको मूल्य 4 आली विराटनगर वीरगञ्ज वरपर प्रति लिटर 168 पुगेको छ। सुर्खेत र दाङ वरपर 170 र काठमाडौँ पोखरा दिपायल वरपर प्रति लिटर 171 पुगेको छ। डिजल र मट्टीतेलको मूल्य 4 आली विराटनगर जनकपुर अफनेगञ्ज भलबारी नेपालगञ्ज धनगढी वीरगञ्ज वरपर प्रति लिटर 157 पुगेको छ। सुर्खेत दाङ वरपर 159 र काठमाडौँ पोखरा दिपायल वरपर प्रति लिटर 160 पुगेको छ। हाम्रो नेपाली पार्टीले मुकुल ढकालसहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेलाई पक्राउ गर्न माग गरेको छ। देशद्रोह जस्तो गम्भीर आरोप लागेका उनीहरूलाई न्यायिक हिरासतमा लिई सत्य तथ्य पत्ता लगाउन नेपाल सरकार समक्ष पार्टीले माग गरेको हो। पार्टीका अध्यक्ष ई अनन्तराज घिमिरेद्वारा जारी विज्ञप्तिमा भनिएको छ। मिति 2081 असार 29 गते टीकाराम यात्रीको अन्ध्यारोबाट उज्यालोतिर कार्यक्रममा देशकै ठूलो दल रासोपाका निवर्तमान महामन्त्री डाक्टर मुकुल ढकालको अन्तर्वार्तामा दिएका अभिव्यक्तिप्रति हाम्रो नेपाली पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। उनले दिएका अभिव्यक्ति रवि लामिछानेलाई भारतले प्रधानमन्त्री बनाइदिए भारतसँग जस्तोसुकै सम्झौता गर्न तयार भए रवि लामिछाने र रवि लामिछाने गृहमन्त्री भएको 7 दिनभित्र उक्त पार्टीका उपसभापति स्वर्णिम वाग्लेसहित भारतीय राजदूतलाई भेट गरी स्वर्णिम वाग्लेले हामी नेपाललाई भारतको प्रान्त बनाउन वा भुटानीकरण गर्न तयार छौँ भन्ने ढकालले दिएका छन्। यी दुई भनाइका सम्बन्धमा हाम्रो नेपाल पार्टी गम्भीर बनेको छ उनले गरिएको छ। आलोकनगर स्थित स्केट बोर्ड पार्क निर्माण कार्य सुरु भएसँगै काठमाडौँ महानगरपालिका र गृह मन्त्रालयबीच विवाद सुरु भएको छ। काठमाडौँ महानगरले गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नाममा रहेको जग्गामा समन्वय नगरी नगर कार्यपालिकाको निर्णयअनुसार भन्दै 11 रोपनी 3 पैसा क्षेत्रफल रहेको जग्गामा स्केट पार्क बनाउन सुरु गरेपछि विवाद उत्पन्न भएको हो। प्राधिकरणले गत वर्ष फागुन 18 गते जग्गाको संरक्षणका लागि सहजीकरण गरिदिन अनुरोध गर्दै महानगरलाई पत्राचार गरेको थियो। वैवाहिक बलात्कारको मुद्दामा गायक रवि ओडले सफाई पाएका छन्। कञ्चनपुर जिल्ला अदालतका न्यायाधीश चाणक मणि अर्यालको इजलासले अभियोग दाबी नपुग्ने फैसला गरेको हो। परिवर्तित नाम 75 जलारी 29 कुमारी ओडकी पत्नीले जेठ 2 गते गायक ओड 75 जलारी 29 क कुमार विरुद्ध वैवाहिक जबरजस्ती करणीको मुद्दा दायर गरेकी थिइन्। आइतबार न्यायाधीश अर्यालको मुद्दा फाँट 2 मा उक्त मुद्दाबारे सुनवाई भएको थियो। सुनवाईपछि अदालतले अभियोग दाबी नपुग्ने भन्दै फैसला गरेको कञ्चनपुर जिल्ला अदालतको वेबसाइटमा उल्लेख गरिएको छ। ओड विरुद्ध वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै उनकी श्रीमतीले गत चैत 20 मा कञ्चनपुर इलाका प्रहरी कार्यालय झलरीमा उजुरी समेत दिएकी थिइन्। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा पछिल्लो 6 महिनामा दादुराका कारण कम्तीमा 160 जनाको ज्यान गएको छ। विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। WHO को प्रतिवेदन अनुसार जनवरीदेखि जुलाईसम्मको 6 महिनामा 36,618 जनामा दादुरा संक्रमण पुष्टि भएकोमा 160 जनाको ज्यान गएको हो। ज्यान गुमाउनेमा 81% भन्दा धेरै 5 वर्ष मुनिका बालबालिका रहेका छन्। अब खेल समाचार। सरकारले त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले त्रिभुवन क्रिकेट मैदानमा दर्शकका लागि बस्नका लागि प्याराफिट, रात्रिकालीन खेलका लागि फ्लाइट लाइट निर्माण गर्ने लगायत आवश्यक संरचना बनाउने निर्णय गरेको सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा फ्लड लाइट जोड्नेको ठेक्का सिनामङ्गलको MSIPL AMC power जेबीले पाएको छ। 20 वर्ष मुनिको काबा महिला भलिबल च्याम्पियनसिप खेल्न जाने टोलीको विदाई गरिएको छ। नेपाल भलिबल सङ्घले एक कार्यक्रमका बीच टोलीको सोमबार विदाई गरेको हो। नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतले विदाई गरेका हुन्। यही हप्तादेखि मालदिप्समा हुने प्रतियोगिताका लागि नेपाली युवा टोली त्यसतर्फ प्रस्थान गरेको छ। प्रतियोगितामा यही साउन 3 गतेदेखि 8 गतेसम्म मालदिप्सको मालेमा हुनेछ। प्रतियोगितामा नेपालसहित आयोजक मालदिप्स, किर्गिस्तान, श्रीलङ्का रहेका छन्। नेपालले पहिलो खेलमा साउन 3 गते श्रीलङ्कासँग खेल्नेछ। यसै दोस्रो खेल साउन 4 गते किर्गिस्तान र तेस्रो खेलमा साउन 5 गते मालदिप्ससँग खेल्नेछ। हेर्दै गर्नुहोला BGM खबर। नमस्कार।